हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। आज मैले डिस्कस गर्ने भनेको ब्रिज कोर्सको लागि हो हैन, र जुन चाहिँ पर्सेन्टेज च्याप्टरमाथि केही म सर्टकटको डिस्कस गर्नेछु। ओके, र आज मैले एउटा टी सर्ट लगाएको छु हैन, जुन चाहिँ एभरेस्ट फ्लोरिडा हायर सेकेन्डरी स्कुलको हो हैन, न्यू बानेश्वरमा छ, अपोजिट टु व्हाइट हाउस। खासमा मैले +2 भनेको त्यहीँबाट पढ्या हो हैन, जुन चाहिँ 4-5 वर्ष चल्यो र बिचमा एक वर्ष ग्यापिङ भएको थियो, फेरि पनि अब खुल्या छ हैन। पहिला चाहिँ शान्तिनगरमा थियो, शान्तिनगरबाट अब सिफ्ट भएर न्यू बानेश्वरमा आएको छ, जुन चाहिँ व्हाइट हाउसको अपोजिटमा छ। यदि तपाईँ ब्रिज कोर्सको स्टुडेन्ट हुनुहुन्छ भने अथवा तपाईँको बहिनी अथवा दिदी कोही हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो रिफर गर्दा हुन्छ कि यो कलेजमा एकचोटि भिजिट गर्न जानुहोस्, यदि तपाईँलाई राम्रो लाग्यो भने त्यहाँ पढ्दा पनि भयो अथवा ठिकै छ होइन, एकचोटि घुमेर आउनु होला। ओके, त्यसो भए म सुरु गर्छु। पर्सेन्टेज के छ भन्दाखेरि नि क्वेसनबाट सुरु गर्छु होइन, र यसको सर्टकट डिस्कस गर्नेछु। If salary of Ram is increase by 10% and then decrease by 10%, then the net percentage change in his salary भने पछाडि अप्सन छ decreases by 1%, increases by 1%, no change 0%, may increase or decrease by 1%। Question चाहिँ कस्तो छ भन्दाखेरि एउटा राम भन्ने मान्छे छ जसको स्यालेरी चाहिँ सुरुमा 10%ले बढ्यो र त्यस पछाडि 10%ले घट्यो। क्वेसन यति मात्रै छ कि नेट पर्सेन्टेज चेन्ज कति छ। दिमागमा के हुन्छ भन्दाखेरि नि 10%ले बढ्छ 10%ले घट्छ भने नो चेन्ज हुनु पर्ला जस्तो लाग्छ। नो चेन्ज भनेको 0%ले चेन्ज हुनुपर्छ जस्तो लाग्छ, तर यो 0% एन्सर होइन। त्यसो भए गर्ने चाहिँ कसरी यो क्वेसनलाई होइन, त्यसको बारेमा भनिदिन्छु। हेर न त, एउटा सर्टकटको कुरो गर्छु मैले। सर्टकटको फर्मुला के छ भन्दाखेरि नि, यदि कुनै पनि कुरो सुरुमा एक्स पर्सेन्टले चेन्ज भयो, ठिक छ, सुरुमा एक्स पर्सेन्टले चेन्ज भयो फर्स्टचोटिमा, यो फर्स्ट हो होइन, त्यस पछाडि अर्को भनेको वाइ पर्सेन्टले चेन्ज भयो, फेरि वाइ पर्सेन्टले, र सेकेन्डमा वाइ पर्सेन्टले चेन्ज भयो भने नेट पर्सेन्टेज चेन्ज कति हो? नेट पर्सेन्टेज चेन्जको फर्मुला हुन्छ x plus y plus x y by 100, x plus y plus x y by 100। तर यो फर्मुलामा ध्यान दिनुपर्ने कुरो के हुन्छ नि, एक्स भनेको पोजिटिभ कति बेला हुन्छ, नेगेटिभ कति बेला हुन्छ, त्यसै गरी वाइ भनेको पोजिटिभ बेला कति बेला हुन्छ, नेगेटिभ कति बेला हुन्छ। यदि यो फर्स्टमा चाहिँ बढिरहेछ भने बढ्नु भनेको पोजिटिभ लिने, घट्नु भनेको माइनस लिने। त्यसै गरी वाइ पनि सेकेन्डचोटि यदि बढ्छ भने प्लस लिने, घट्छ भने माइनस हुन्छ। त मैले यहाँ लेख्छु पोजिटिभ कति बेला हुन्छ, फर इन्क्रिजको लागि हो, प्लस भनेको इन्क्रिजको लागि, माइनस भनेको के को लागि हुन्छ, डिक्रिजको लागि, माइनस भनेको डिक्रिजको लागि। त्यसो भए यो क्वेसनमा हामीलाई नेट पर्सेन्टेज चेन्ज सोधिरहेछ, त नेट पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो भने फर्मुला के छ हाम्रो, x plus y plus x y by 100। तर कुरो हुन्छ एक्स भनेको के हो, वाइ भनेको के हो। क्वेसनमा पढौँ त, if salary of Ram is increase by 10%, सुरुमा 10%ले बढ्छ, त्यसो भए एक्स भनेको सुरुमा चेन्ज भएको कति पर्सेन्टले, 10%ले, त प्लस 10 हुन्छ। एक्सको भ्यालु प्लस 10 किन, किनभने इन्क्रिज भनेको छ, इन्क्रिज भनेको पोजिटिभ बुझाउँछ, यहाँ भनेको छु पोजिटिभ भनेको इन्क्रिज हो, त्यही भएर एक्सको भ्यालु प्लस 10 लेखेँ। Then decrease by 10%, त्यस पछाडि 10%ले घट्यो भन्नाले वाइको भ्यालु कति हुन्छ, माइनस 10 हुन्छ। माइनस किन, किनभने यहाँ डिक्रिज भनेको छ, डिक्रिज बाई 10% र डिक्रिजको लागि नेगेटिभ हुन्छ। त्यसो भए नेट पर्सेन्टेज चेन्जको लागि फर्मुला छ हामीसँग, एक्सको भ्यालु मैले 10 राखेँ, वाइको भ्यालु माइनस 10 राखेँ, फेरि पनि एक्सको भ्यालु 10, वाइको value minus 10 divide by 100, 0 0 काटिन्छ, 0 0 काटिन्छ, यो 10 माइनस 10 भनेको 0 हुने भयो, यता 1 इन्टु 1 भनेको 1 हुन्छ, तर माइनस छ त्यही भएर माइनस 1 एन्सर जुन आउँछ पर्सेन्टेजमै आउँछ। त्यसो भए माइनस 1 पर्सेन्टेजको मिनिङ के, मैले भनेकै छु माइनस भनेको डिक्रिज हो, प्लस भनेको इन्क्रिज हो। त्यसो भए decreases by 1%, decreases by 1% भनेको अप्सन एमा छ। यो बुझ्नुभयो। त्यसो भए म केही अझै क्वेसनहरू लेख्छु र त्यसलाई ट्राई गर्छु यो फर्मुला लगाएर सोल्भ गर्नको लागि। ओके, त्यसो भए हामीसँग फेरि पनि अर्को क्वेसन छ होइन। क्वेसन यस प्रकार छ, if x is increase by 10% and then by 20%, सुरुमा 10%ले बढ्यो, त्यस पछाडि फेरि 20%ले बढ्यो, then net percentage increase in x is, x भनेको टोटलमा कति पर्सेन्टले बढ्छ। त्यसो भए हेरौँ त, फर्स्टमा कति पर्सेन्टले बढेको छ, एक्स भनेको 10%, केही पनि यो इन्क्रिज छ त्यही भएर प्लस 10 हुन्छ। अरू के भन्छ, एन्ड then by 20%, फेरि पनि 20%ले बढ्छ, केही पनि भनेको छैन भने सुरुमा इन्क्रिज हो भने इन्क्रिज नै हो। त्यसो भए वाइ भनेको पनि प्लस हुन्छ, 20%, ठिक छ। त्यसो भए नेट पर्सेन्टेज इन्क्रिज भन्नेको सोध्दैछ, त हामीलाई थाहा छ नेट पर्सेन्टेज चेन्जको फर्मुला के छ? X plus y plus xy by 100। X भनेको कति छ? 10 छ, वाई भनेको 20 छ, 10 into 20 divided by 100, 0 0 काटिन्छ। त्यसो भए कति आउने भयो? 30 प्लस 2 भनेको 32%। 32% कहाँ छ? अप्सन सीमा छ। यो बुझ्नुभयो। तर धेरै जसोलाई के लाग्छ भन्दाखेरि नि सुरुमा 10%, त्यसपछि 20%, टोटलमा 30% हुनुपर्छ जस्तो लाग्छ, तर यो रङ हो, 32% हुन्छ। यो बुझ्नुभयो। ओके, त्यसो भए अझै म एउटा क्वेसन राख्छु होइन, त्यसलाई हेरौँ कसरी गर्न सकिन्छ। ओके, अर्को क्वेसन यस प्रकार छ। If x is increased by 10% and then decreased by 20%, then the next percentage change in x is। सुरुमा के छ? बढेको छ, कति पर्सेन्टले? 10%ले, x को भ्यालु 10 हुने भयो र डिक्रिज छ अर्कोचोटि, त y को भ्यालु कति हुन्छ? -20 हुन्छ। त नेट पर्सेन्टेज चेन्जको फर्मुला कति छ हामीसँग? नेट पर्सेन्टेज चेन्ज भनेको x plus y plus xy by 100। त्यसो भए x को भ्यालु राखौँ प्लस 10, y को value -20 plus plus 10 minus 20 divided by 100, 0 0 0 0 काटियो। यो भनेको 10 माइनस 20 भनेको -10, यो भनेको 2 1 जा -2 भनेको -12%। -12% भन्नाले 12%ले घट्छन्, माइनसको मिनिङ के हो? घट्छ। यो बुझ्नुभयो। ओके, त्यसो भए अर्को क्वेसन लेख्छु म। ओके, अर्को क्वेसन छ हामीसँग, if x is increase by 20% then x square is increase by। यदि x लाई मैले 20%ले बढाएँ भने x square कति पर्सेन्टले बढ्छ हैन? यो क्वेसन हेर्दाखेरि कसै कसैलाई के लाग्छ, 20 छ भने यसमा राखौँ 20 को स्क्वायर भनेको 400% हो, तर हुँदैन, 400% एकदमै रङ एन्सर छ। त्यसो भए के होला असली एन्सर हैन, रियल एन्सर, त्यो हेर्न खोजौँ। मैले भर्खर भने यदि कुनै पनि कुरोलाई एकचोटि बढाउनुहुन्छ एक्स पर्सेन्टेजले हैन, त्यस पछाडि वाइ पर्सेन्टेजले, त टोटल भनेको x plus y plus xy by 100 हुन्छ, ठिक छ। एक्स स्क्वायरलाई एक्स इन्टु एक्स बुझे जस्तो भयो हैन, र सुरुमा मैले कति पर्सेन्टले बढाउँछु एक्सलाई 20%ले, यो एक्सलाई पनि 20%ले बढायो भने टोटलमा 40% बढ्छ नि त, हो कि नै? एक्स 20% अर्को एक्स पनि 20% भनेको मतलब एक्सलाई 40% बढाए जस्तो भयो। मतलब मैले यो क्वेसनलाई यसरी पनि बुझ्न सक्छु कि एउटा एक्स छ जसलाई सुरुमा 20%ले बढाए हैन, र फेरि पनि 20%ले बढाउँछु भने मेरो एक्स स्क्वायर कति पर्सेन्टले बढ्छ त्यो गर्न खोज्छु भने नेट पर्सेन्टेज चेन्ज हैन, हाम्रो जुन फर्मुला छ एक्स स्क्वायरको लागि हैन, हामीले पढाएको छौँ यस्तो खाले x plus y plus xy by 100। त्यसो भए सुरुमा पनि 20%ले बढाऊँ, अर्को पनि 20%ले बढाऊँ, र यो भनेको 20 into 20 divide by 100 हुन्छ। त्यसो भए कति आउने भयो? 44%। यसको मतलब एक्सलाई मैले 20%ले बढाएँ भने एक्स स्क्वायर भनेको कति पर्सेन्टले बढ्दो रहेछ? 44%ले बढ्दो रहेछ। त्यही भएर अप्सन सी हुने भयो। यो क्वेसनलाई सोल्भ गर्ने अर्को सर्टकट पनि छ, तर त्यो म अर्को पार्टमा डिस्कस गर्नेछु। आजको लागि यही मेथड सिकौँ। ओके, त्यसो भए अर्को क्वेसन लेख्छु, त्यसलाई सोल्भ गर्न कोसिस गरौँला। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ। If side of a square is decreased by 10% and then its area is decreased by, एउटा कुनै स्क्वायर छ, स्क्वायर भने के हो? दुवै लेन्थ इक्वल हुन्छ र हरेक साइडहरू बिचको एङ्गल 90 डिग्री हुन्छ। एलएल माने लेन्थलाई मैले 10%ले घटाएँ, डिक्रिज भनेको छ हैन, डिक्रिज बाई 10%। त्यसो भए एरिया भनेको कति पर्सेन्टेजले यसको डिक्रिज हुन्छ? हामीलाई थाहा छ एरिया भनेको लेन्थको स्क्वायर हो। भने पछाडि यो क्वेसनलाई यसरी बुझ्दा हुन्छ, एललाई 10%ले घटाउँदाखेरि एल स्क्वायर कति पर्सेन्टले घट्छ, किनभने एरिया भनेको एल स्क्वायर हो, एरिया सोधिरहेछ भनेको एल स्क्वायर कति पर्सेन्टले घट्छ बुझ्दा भयो। एललाई 10%ले घटाउनु र एल स्क्वायर कति पर्सेन्टले घट्नु भर्खर भनेको क्वेसन जस्तो त हो नि, एक्सलाई 10% 20% बढाउँदाखेरि एक्स स्क्वायर कति पर्सेन्टले बढ्छ। मतलब हाम्रो नेट पर्सेन्टेज जुन चेन्जको फर्मुला छ, नेट पर्सेन्टेज चेन्जको फर्मुला कस्तो छ? X plus y plus xy by 100। र एक्स भनेको के हो? सुरुमा 10%ले त माइनस 10% किनभने डिक्रिज भनेको छ र हामीलाई एल स्क्वायर भन्नुपर्ने छ, त्यही भएर अर्को एक्स नै हुन्छ, एल इन्टु एल नै हुन्छ। भनेको मतलब अर्को पनि वाइ जुन छ हाम्रो, वाइको भ्यालु पनि 10% नै छ, एक्सको भ्यालु पनि 10% माइनस 10%, वाइको भ्यालु पनि माइनस 10%। मैले पर्सेन्टेज लेख्दिनँ, सिम्पली 10 लेख्छु, माइनस 10। त्यसो भए एक्सको भ्यालु माइनस 10, वाइको भ्यालु पनि माइनस 10 प्लस, त्यसो भए एक्सको भ्यालु फेरि माइनस 10, वाइको भ्यालु पनि माइनस 10 डिभाइडेड बाई 100 हैन।
होइन, 10 10 को काटे 0 0 एउटा होइन, यो भनेको कति आयो? 10 10 माइनस 20, यहाँ माइनस माइनस प्लस भइदिन्छ, 1 इन्टु 1 भनेको 1 आयो, भनेपछि माइनस 19%। यो अप्सन सीमा छ माइनस 19%। यो मिसप्रिन्ट भएको थियो होइन, पहिला मैले 21 लेखाएको थिएँ सायद होइन, यो 19% हुनुपर्छ। त्यसो भए माइनसको मिनिङ के हो? घट्छ, र क्वेसनमा हामीले सोधेकै छ डिक्रिज कति पर्सेन्टले हुन्छ। त्यसो भए स्क्वायरको कुरो गरोस्, एक्स स्क्वायरको कुरो गरोस्, अथवा एउटा बढाओस् फेरि त्यस पछाडि बढाओस् होइन, सबै खाले क्वेसनहरू यो फर्मुला छ x plus y plus x y by 100। एउटा क्याप्सुल खानुहोस् र यस्तो खाले क्वेसन सबै मिलाउनुहोस् होइन। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जाओस्। र एभरेस्ट फ्लोरिडा कलेज होइन अथवा higher secondary school New Baneshwar opposite to White House visit गर्न नभुल्नुहोला। हस्, thank you, धन्यवाद, टेक केयर।